नयाँ राजनीतिक समीकरण बनेपछि प्रधानमन्त्री बालेन्द्र शाहले बाह्य जगतलाई दिने सन्देश कस्तो हुन्छ भन्ने चासो कूटनीतिक वृत्तमा लामो समयदेखि थियो। अझ भारत, चीन, अमेरिका र युरोपेली मुलुकहरूसँगको सम्बन्धलाई कसरी अगाडि बढाइन्छ भन्ने विषयमा अनेक अनुमान भइरहेका बेला प्रधानमन्त्री बालेन्द्र शाहले युरोपेली संघ अर्थात् ईयू आबद्ध देशका गैर आवासीय राजदूत तथा मिसन प्रमुखहरूसँग सामूहिक भेटवार्ता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा प्रधानमन्त्री शाहले अहिलेको सरकार जनमतको अपेक्षा अनुरूप काम गर्न प्रतिबद्ध रहेको सन्देश दिएका थिए। प्रधानमन्त्रीले आफूहरूलाई सुम्पिएको जिम्मेवारीको पूर्ण बोध गरेर सरकार अगाडि बढिरहेको धारणा पनि राखेका थिए। विवरणहरूका अनुसार प्रधानमन्त्रीले ईयू प्रतिनिधि मण्डलसँगको भेटमा नीतिगत निरन्तरताको विषय विशेष रूपमा उठाएका थिए। नेपालमा सरकार फेरिए पनि विदेश नीति, विकास साझेदारी र आर्थिक सहकार्यका आधारभूत प्रतिबद्धतामा अस्थिरता नआउने सन्देश उनले दिएका थिए। प्रधानमन्त्री शाहले नयाँ सरकार बने पनि लगानी, व्यापार, विकास सहायता र कूटनीतिक सम्बन्धका पुराना समझदारीलाई निरन्तरता दिइने धारणा राख्दै विश्वास दिलाउने प्रयास गरेका थिए। यही प्रसङ्गसँग जोडिएर अहिले अर्को महत्त्वपूर्ण प्रश्न फेरि उठ्न थालेको छ। नेपाली जहाजमाथि युरोपेली संघले लगाएको एयर सेफ्टी ब्ल्याकलिस्ट अब हट्ला त? यसका लागि पहल हुन्छ? किनभने नेपाल र ईयू बीचको सम्बन्धमा यो विषय लामो समयदेखि एउटा संवेदनशील र पेचिलो मुद्दा बनेको छ। सन् 2013 डिसेम्बर 5 को कुरा हो, अर्थात् 2070 मङ्सिर 20 मा युरोपेली संघले नेपाल वायु सेवा कम्पनीहरूलाई आफ्नो आकाशमा उडान प्रतिबन्ध लगाउँदै कालो सूचीमा राखिदिएको थियो। त्यसबेला नेपालको हवाई सुरक्षामाथि गम्भीर प्रश्न उठाइएको थियो। त्यो निर्णय ईयूको मात्र थिएन, अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले समेत नेपालको हवाई सुरक्षा प्रणालीमाथि प्रश्न उठाउँदै कालो सूचीमा राखेको थियो। नेपालमा लगातार भइरहेका हवाई दुर्घटना, नियामक निकाय र सेवा प्रदायक एउटै संरचनाभित्र हुनु, प्राविधिक कमजोरी तथा सुरक्षा मापदण्ड कार्यान्वयनमा समस्या देखिएपछि नेपालमाथि अन्तर्राष्ट्रिय दबाव बढेको थियो। तर त्यसपछि नेपालले सुधारका प्रयास पनि गरेको थियो। नागरिक उड्डयन क्षेत्रमा कानुनी र प्राविधिक सुधारहरू भएका थिए। आइकाओले औँल्याएका धेरै कमजोरी नेपालले सुल्झाएको पनि थियो। त्यसैले नेपाल सन् 2017 जुलाईमा सिग्निफिकेन्ट सेक्युरिटी कन्सर्न अर्थात् गम्भीर सुरक्षा चिन्ताको सूचीबाट भने बाहिर निस्किएको थियो। आइकाओका अधिकारीहरू नेपाल आएर अध्ययन समेत गरेका थिए। तर त्यसपछि पनि युरोपेली संघले भने नेपाली जहाजमाथिको प्रतिबन्ध हटाएको छैन। यही विषय नेपालका लागि अहिले पनि कूटनीतिक र आर्थिक चुनौती बनेको छ, किनकि नेपाली विमान युरोपेली आकाशमा प्रतिबन्धित हुनु भनेको उडानको विषय मात्र होइन, नेपालको समग्र हवाई सुरक्षामाथिको अन्तर्राष्ट्रिय विश्वाससँग जोडिएको महत्त्वपूर्ण प्रश्न पनि हो। यो नेपाली आकाशको छविको पनि प्रश्न हो। यसले पर्यटन, अन्तर्राष्ट्रिय लगानी र नेपालको छविमाथि समेत प्रभाव पारिरहेको छ। यही कारण अहिले प्रधानमन्त्री शाह र ईयू प्रतिनिधि मण्डल बीच भएको भेटलाई धेरैले अर्थपूर्ण रूपमा हेरिरहेका छन्। प्रधानमन्त्रीले सुशासन, पारदर्शिता सुधार र अन्तर्राष्ट्रिय मापदण्डप्रति प्रतिबद्धता व्यक्त गरेका बेला ईयूले पनि नेपालसँग सहकार्य र लगानी बढाउन इच्छुक रहेको बताएको छ। यदि नेपालले नागरिक उड्डयन क्षेत्रको संरचनात्मक सुधारलाई अझ विश्वसनीय रूपमा अघि बढाउन सक्यो भने कालो सूची हटाउने विषय फेरि सकारात्मक रूपमा उठ्न सक्ने अनुमान कूटनीतिक वृत्तमा गर्न थालिएको छ। विशेष गरी नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदाय गरी छुट्याउने विषय लामो समयदेखि उठ्दै आएको छ। ईयूले पनि यसलाई मुख्य शर्तका रूपमा हेर्दै आएको बुझिन्छ। यदि नयाँ सरकारले यसमा ठोस निर्णय गर्न सक्यो भने नेपालले लामो समयदेखि झेलिरहेको ब्ल्याक लिस्टको बोझ हटाउने वातावरण बन्न सक्छ। प्रधानमन्त्री शाहले भेटका क्रममा सन्तुलित र व्यवहारिक विदेश नीतिको कुरा पनि गरेका थिए। छिमेकी, विकास साझेदार र मित्र राष्ट्रहरूसँग आपसी सम्मान र साझा समृद्धिको आधारमा सम्बन्ध अघि बढाउने प्रधानमन्त्रीको भनाइ थियो। विश्वका विभिन्न क्षेत्रमा भइरहेका द्वन्द्वले सर्वसाधारण नागरिकमाथि असर पारेको भन्दै उनले सैन्य टकराव भन्दा संवाद र कूटनीतिलाई प्राथमिकता दिनुपर्ने धारणा राखेको बताइएको छ।